सभापति साथी, दबुमा बस्नुहुने पार्टीका साथीहरू, नेपाल क्रान्तिकारी मजदुर सङ्घका साथीहरू, सहभागी सबै साथीहरू, 200 वर्ष अगाडि युरोपमा पुँजीपति वर्गको नाफा दिन दुगुना रात चौगुना बढिरहेको थियो। नेपालमा अहिले त्यही भइरहेको छ। 200 वर्ष पछाडि छौँ हामी। अहिले केही पुँजीपतिहरूले वर्षको 50-60 अर्ब कमाइरहेको, कति नेपालीले एक छाक खान धौधौ भइरहेको अवस्था छ। र त्यस बेला 200 वर्ष अगाडि युरोप र अमेरिकाका मजदुरहरूले मजदुर आन्दोलन अगाडि बढाए। माग थियो, हामीले काम गर्ने समय कम हुनु पर्यो हाम्रो र ज्याला बढाउनु पर्यो, माग पुरा नगर्ने भए गद्दी छोडिदिनु भनेर यस्तो माग पत्रको आन्दोलन पनि भएको थियो। र यो मई 1 को आन्दोलनबाट हामीले दुईटा कुरा अहिले स्पष्ट बुझ्न सक्छौँ। एउटा, आन्दोलनले मुक्ति र उपलब्धि प्राप्त हुन्छ, आन्दोलन खेर जाँदैन। त्यसकारण हामीले पनि हाम्रो मुक्ति र हाम्रो उपलब्धिको निम्ति हामीले आन्दोलन गर्नुपर्छ। र दोस्रो, आन्दोलनमा सरकारी गुप्तचरहरू घुसेर आन्दोलन बिथोल्ने र त्यही न्युमा सरकारले दमन गर्ने, त्यो पनि हामीले सिक्नुपर्ने रहेछ। यो मई आन्दोलनमा त्यही भएको थियो। मई आन्दोलनले उपलब्धि प्राप्त भयो, तर मई आन्दोलनलाई दबाउन सरकारी गुप्तचरहरू घुसेर मजदुरको बीचबाट प्रहरीलाई ढुङ्गा हानेको थियो र त्यही न्युमा मजदुरलाई दनादन गोली हानी हत्या पनि गरेको थियो। तर गोलीले पनि मजदुर आन्दोलन नदब्ने रहेछ भन्ने कुरा हामी यो मई आन्दोलनबाट बुझ्छौँ। र साथसाथै अब आन्दोलनले के उपलब्धि भयो त त्यस बेला मजदुरहरूको आन्दोलनबाट? एउटा समय, कामको समय घट्यो, दोस्रो ज्याला बढ्यो, तेस्रो सङ्गठन गर्ने अधिकार प्राप्त भयो। मजदुरलाई सङ्गठन पनि गर्न दिइएको थिएन। त्यसपछि मतदानको अधिकार प्राप्त भयो, उम्मेदवार हुने अधिकार प्राप्त भयो। त्यसबेला गरिबहरू मजदुरहरूलाई मतदान र उम्मेदवारको अधिकार थिएन। त्यसकारण आन्दोलनले यो उपलब्धि प्राप्त भयो। र हाम्रो पञ्चायत विरोधी आन्दोलनमा पनि हामीले उपलब्धि प्राप्त गर्यौँ, तर त्यसमा पनि सरकारका गुप्तचरहरू घुसेका थिए जनताको आन्दोलनलाई दबाउन दिनको निम्ति। महाकाली सन्धिको आन्दोलनमा पनि घुसपैठ भएको थियो सरकारका मान्छेहरू, प्रतिगमन विरोधी आन्दोलनमा पनि भएको थियो। र सरकारी घुसपैठ हुने सरकारका मान्छेहरू मजदुर र जनताको आन्दोलनमा, त्यसबाट हामी सचेत हुनुपर्छ। र साथसाथै अहिले हामीले नारा लगाएको इजरायलको, प्यालेस्टाइनको, अब प्यालेस्टाइनको भूमि कब्जा गर्न त्यहाँ नरसंहार भइरहेको छ इजरायली फाँसीवादबाट। र त्यसपछि हामीले एमसिसीको विरोध गर्यौँ। एमसिसी अमेरिकी नीति र कानुन पालना गर्नुपर्ने र अमेरिकी स्वार्थको लगानी हो, त्यसकारण यो खारेज हुनुपर्छ। अहिले एमसिसीको पैसा आउने नआउने, अमेरिकाको अर्थतन्त्र कमजोर भएको तपाईहरूलाई थाहा होला। अमेरिका अहिले 362 खर्ब डलर ऋणमा डुबेको छ, 362 खर्ब डलर। र अमेरिकाले अब एसियामा हाम्रो सैन्य शिविर छ, त्यसको पैसा जापान र दक्षिण कोरियाले तिर्नुपर्छ। अमेरिकाको सेनालाई जापान र दक्षिण कोरियाले बेहोर्नुपर्छ खर्च भनेर अमेरिकाले उठाएको छ। योभन्दा अगाडि अमेरिकाले 27वटा नाटो देशलाई कुल गार्हस्थ उत्पादनको, त्यहाँको जिडिपीको 5% अमेरिकालाई तिर्नुपर्छ। किन? किन भन्दाखेरि अमेरिकाको संसारमा 902 ठाउँमा सेना र हतियार राखिएको छ र त्यसलाई पाल्नको निम्ति अब नाटो देशले आफ्नो जिडिपीको 5% अमेरिकालाई तिर्नुपर्छ भनेर उर्दी दिएको थियो। तर सबै देश तयार छैन र संसारका अहिले उत्तरी गोलार्धका धनी देशहरू बेलायत, स्पेन, इटाली, फ्रान्स सबै ऋणमा डुबेको अवस्था छ। त्यसकारण हामीले बहुध्रुवीय एउटै देशको प्रजातन्त्रको परिभाषा, एउटै देशको मानव अधिकारको परिभाषा ठिक छैन। आफ्नो देशको अनुकूलता अनुसार प्रजातन्त्रलाई अगाडि बढाउनु पर्ने हुन्छ, मानव अधिकारलाई अगाडि बढाउनु पर्ने हुन्छ। र अहिले अमेरिकाले चीनलाई भनेको छ एउटा, उसले के भन्यो भन्दाखेरि चीनलाई अब तिमीले यो राजकीय संलग्नता कम पार भन्नाले राज्यले उद्योग व्यापारमा हात नहाल, छोडिदेऊ भनेर भनेको छ। जबकि चीनको आर्थिक वृद्धि सरकारले नेतृत्व गरेको कारण राम्रो भएको हो। चीनको जिडिपीमा वृद्धि 5-6% हुन्छ हरेक वर्ष। अमेरिकाको अन्तर्राष्ट्रिय मुद्रा कोषले अमेरिकाको आर्थिक वृद्धि 4% हुन्छ भनेको थियो, 1.8% मात्र भयो। यसले थाहा हुन्छ अमेरिकी अर्थतन्त्र अहिले डाँवाडोलको अवस्थामा छ र उसले अब पहिले जस्तै सैन्य शिविरहरूलाई खर्च गर्न नसक्ने र सारा अमेरिकी जनताको हितको लागि हो भने अब संसारमा 902 ठाउँमा अमेरिकी सैन्य शिविर, सेना र हतियार राखिएको छ, त्यो अमेरिकाले अब फिर्ता गर्नुपर्छ। त्यसले अमेरिकी जनताको हित हुन्छ। र अमेरिकामा अहिले यो राष्ट्रपति ट्रम्प आएपछि 100 दिन अगाडि नाटो प्रमुखहरू यो 27 देशलाई अगाडि राखेर ट्रम्पले क्यानाडा त्यो देश बन्न लायक होइन, त्यसलाई अमेरिकाको प्रदेश बनाइदिने भन्थ्यो। तर क्यानाडाका त्यहाँका मान्छेले, त्यहाँका नेताहरूले हामी अमेरिकासँग झुक्दैनौँ, हाम्रो आफ्नो देश सधैँ रहिरहन्छ भनेर जवाफ दिएको छ। र साथसाथै अमेरिकाले आफूलाई विश्व स्वास्थ्य सङ्गठनबाट बाहिर निकाल्यो, पेरिस जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिर ल्यायो र संयुक्त राष्ट्रसङ्घको मानव अधिकार समितिबाट बाहिर ल्यायो। यसले अब अमेरिका संसारमा मानव अधिकार उल्लङ्घन गर्न अगाडि बढ्ने देखियो र अमेरिकाले संसारमा आउने महामारी रोग व्याधिलाई उसले व्यवस्था गर्ने, जस्तो कोभिड आउँदाखेरि चीनले अमेरिकालाई मिलेर हामी यो कोभिडको विरुद्ध सङ्घर्ष गरौँ भन्दाखेरि त्यसबेला पनि ट्रम्प नै थिए राष्ट्रपति, मानेन। त्यसले संसारमा धेरै मान्छेको मृत्यु भयो र अहिले फेरि यो दोहोरिनेछ WHOबाट अमेरिका बाहिरिएको हुनाले र जलवायु परिवर्तनबाट बाहिरियो आएको हुनाले जलवायु नियन्त्रण, जलवायुमा भइरहेको प्रदूषण नियन्त्रणमा अब अमेरिका पछि हटेको। उसले उद्योग धन्दा जस्तोसुकै प्रदूषण फैलिए पनि उद्योग धन्दा अगाडि बढाउने, अहिले अमेरिकाले आफ्नो देशमा उत्पादन गर्ने, अहिले यो भन्सार कर बढाउने, अमेरिकामा प्रवेश गर्ने सबै सामानमा भन्सार कर बढाउने भन्नुको अर्थ आफ्नो सामान हामी आफै उत्पादन गर्ने भन्नेको हो। तर अमेरिकाको उत्पादन महँगो हुन्छ। संसारमा अब चीन र भारतको सामान सस्तो हुन्छ र त्यस्तै गरिब देशको सामान सस्तो हुन्छ, किन त्यहाँ परिश्रमको पैसा कम छ। अमेरिकामा डलर तिर्नुपर्छ, त्यो डलरको सामानले महँगो हुन्छ उत्पादन। त्यसकारण अमेरिकाले भनेअनुसार अमेरिकामा उत्पादन हुँदैन, अमेरिकी जनतालाई दुःख हुन्छ, सारा सामान महँगो हुन्छ अमेरिकामा। त्यसकारण चीन र भारत लगायत अरू देशसँग सामान नकिन्दैमा ती देशलाई नोक्सान हुने होइन, अमेरिकालाई नै नोक्सान हुन्छ, अमेरिकामा सामानको मूल्य वृद्धि हुने भएकोले। र अन्तर्राष्ट्रिय मुद्रा कोषले चीनलाई सुझाव दिएको, अन्तर्राष्ट्रिय मुद्रा कोष भनेकै अमेरिकाको लगानी हो र त्यसले सुझाव दिएको अघि उल्लेख गरेँ, सरकारको लगानी कम गर चीन, त्यहाँ निजीकरण गर भनेको। निजीकरणले के भयो? हाम्रो नेपाल उदाहरण छ नि, आज 41वटा उद्योगहरू निजीकरण हुँदा हामीले सबै सामान विदेशबाट किन्नुपर्ने, हाम्रा युवाहरूलाई वैदेशिक रोजगारीमा पठाएको र आज हामीले दाल चामल तरकारी फलफुल सबै विदेशबाट किन्नुपर्ने दिन आयो। त्यसकारण निजीकरण भनेको केही व्यक्तिको स्वार्थ पूर्ति गर्ने हो, सामाजिकीकरणले सारा जनताको हित गर्छ। समाजवाद भनेको त्यही हो। अब शिक्षकहरूको आन्दोलन छ, शिक्षकहरूलाई आन्दोलन गर्न नपर्ने गरी सरकारले बेलैमै सम्बोधन गरिदिनु पर्ने हो। प्रधानमन्त्रीहरू तीनजनालाई नै शिक्षकहरूसँग सम्झौता गरेको रहेछ, केपी ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल। सम्झौता गर्ने अनि सरकारी स्कुल ध्वस्त हुने गरी भर्नाको बेलामा शिक्षकलाई आन्दोलनमा बोलाउने, एसईको उत्तर पुस्तिका परीक्षण गर्नुपर्ने बेलामा शिक्षकलाई आन्दोलनमा बोलाउने, 12 कक्षाको परीक्षा हुने बेलामा शिक्षकलाई आन्दोलनमा बोलाउने। त्यसकारण प्रधानमन्त्रीहरू जवाफदेही हुनुपर्छ। किन सम्झौता गर्यो प्रधानमन्त्रीहरूले र किन माग पुरा नगरेको हो? यदि देशको बजेटले नभ्याउने हो भने सम्झौता गर्दा सोच्नुपर्ने हो प्रधानमन्त्रीहरूले, नसोचिकन सम्झौता खुरुखुरु गर्ने, अहिले आएर सारा बालबच्चाहरूको भविष्यमा अप्ठ्यारो पर्ने गरी शिक्षकहरूलाई आन्दोलनमा बोलाएको र शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घ भन्ने छ र सरकारमा गएकै पार्टीहरूको जनवर्गीय सङ्गठन हो। नेपाल शिक्षक महासङ्घमा नेपाल मजदुर किसान पार्टीलाई समर्थन गर्ने नेपाल क्रान्तिकारी शिक्षक सङ्घ त्यहाँ छैन। त्यसैले हामीले शिक्षक साथीहरूलाई भन्यौँ, तपाईँहरूले जो जो प्रधानमन्त्री भएर सम्झौता गरे ती प्रधानमन्त्रीहरूलाई जवाफदेही बनाउनु पर्छ र विद्यार्थी भर्ना रोक्नुहुन्न, विद्यार्थीहरूको परीक्षा रोक्नुहुन्न र विद्यार्थीहरूको यो कापी उत्तर पुस्तिका जाँच्ने काम रोक्नुहुन्न। र प्रधानमन्त्रीहरूको बेवकुफीको कारण हामीले विद्यार्थीहरूलाई सजाय दिनुहुन्न, शिक्षकहरू यसमा सचेत हुनुपर्छ। र साथसाथै अहिले शिक्षकहरूले उठाउनु पर्ने, आन्दोलनमा भएका शिक्षकहरूले उठाउनु पर्ने एउटा विषय, विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क हुनुपर्छ। यो चाहिँ हामीले उठेको देखेनौँ। त्यसकारण शिक्षकहरू जो सडकमा हुनुहुन्छ उहाँहरूले यो विषय उठाउनु भयो भने भोलिका दिनमा शिक्षकहरू सडकमा आउन पर्ने छैन। र साथसाथै हामीले खोप विश्वविद्यालय किन नदिएको भनेर उठाइरहेका छौँ। खोप विश्वविद्यालय भयो भने अहिले भक्तपुर नगरपालिकाबाट सञ्चालित 8वटा शैक्षिक संस्थामा देशभरिका 44,000 विद्यार्थीहरूले उच्च शिक्षाको बाटो त्यहाँ पाएको छ। यदि खोप विश्वविद्यालय भयो भने हामीले देशभरिका विद्यार्थीहरूलाई डाक्टर लगायत अरू महत्त्वपूर्ण विषयहरू र अरू महत्त्वपूर्ण विषयमा हामी अध्ययन अनुसन्धान समेत गर्नेछौँ। यो विषय पनि सडकमा उत्राउनुभएका शिक्षक साथीहरूले उठाउनु जरुरी छ। र साथसाथै आवासीय चिकित्सकहरू सडकमा हुनुहुन्छ, एमडी पढ्ने चिकित्सकहरू जम्मा 18,000 रुपियाँ दिने रहेछ, 24 घन्टा काम गर्नुपर्छ एमडी पढ्ने चिकित्सकहरूले। र चिकित्सकहरूको माग एमबिबिएस डाक्टरले पाउने तलब पाउनु पर्यो, त्यति तलब त दिनुपर्ने हो नि। एमडी पढ्दाखेरि एमबिबिएस पास गरेकाहरूले डाक्टरले जस्तै सबै काम गर्नुपर्ने हुन्छ। त्यसकारण यो चिकित्सकहरूको पैसा बढाउनु पर्ने भन्ने विषय जुन उठेको हो त्यो ठिक हो, तर सरकारले हिजो अस्ति हामीले थाहा पायौँ 100 जना चिकित्सक एमबिबिएस पढ्ने कोटा पाएको कलेजलाई 150वटा कोटा दिने अनि मात्र एमडी पढ्नेलाई एमबिबिएस सरह पैसा दिने।
अब 100 जना पढ्दाखेरि नै गाह्रो हुन्छ, 150 जना कोटा राखेर पढाएपछि त्यहाँ बिरामी पुग्दैन, त्यहाँ उपकरण पुग्दैन, डाक्टरको गुणस्तर हुँदैन। त्यसकारण निजी कलेजहरू, निजी चिकित्सक शिक्षा पढाउने कलेजहरूले जुन यो सर्ट राखेर सरकारलाई सहमति गरायो त्यो गलत भयो। सरकारले सहमति गरेको पनि गलत भयो। राम्रो गुणस्तरीय डाक्टर उत्पादन गर्नको लागि त 40-50 जना मात्रलाई पढाउन मिल्छ, 150 जना राखेर कसरी पढाउने? बिरामी नै पुग्दैन कतिपय अस्पतालमा, बिरामी नभएपछि डाक्टरकोले कसरी अध्ययन गर्ने? यो विषय सरकारको कमजोरी भयो यहाँ। र साथसाथै सहकारी ठगीको विरुद्ध पीडित महिलाहरूले सडकमा अर्धनग्न भएर सडकमा उत्रनु पर्यो। सरकारमा गएकाहरूले सहकारीको समयमै अनुगमन गर्नुपर्ने थियो र सहकारीको सिद्धान्त अनुसार चल्न दिनुपर्ने थियो। सहकारीको सिद्धान्त भनेको जोता किसान सदस्य हुने, कृषि र कृषिमा आधारित घरेलु र कुटीर उद्योगहरूमा सहयोग गर्ने हो। अहिले सहकारी ठगहरू सहकारी संस्थामा सदस्य भए, आज 4 खर्बभन्दा बढी सहकारीको रकम ठगीमा परेको बाहिर आएको छ। अझ कति हो ठेगान छैन, 17,000 सहकारी खारेज हुने बाहिर आएको छ। र सरकारले सहकारी संस्था खारेज गरेर पुग्दैन, जनताको बचत जसले जसले ठग्यो उनीहरूको सम्पत्ति, उनीहरूको लगानीबाट असुल उपर गराएर फिर्ता गर्नुपर्छ भन्ने कुरा हामीले उठाउँदै आएका छौँ। र साथसाथै लघु वित्त पीडितहरू पनि सडकमा, मितर ब्याज पीडितहरू पनि सडकमा। सरकारमा जाने भनेको देशमा आइपर्ने यस्ता समस्याहरू समाधान गर्नको लागि हो, केही नगर्ने भए सरकारमा किन जाने? त्यसकारण मजदुर साथीहरूलाई आज जुन नारा लगाउनु भयो, रोजगारीको बन्दोबस्त गर, खानाको बन्दोबस्त गर, बसोबासको बन्दोबस्त गर, होइन भने सिंहदरबारबाट बाहिर निस्किजा। यो ठिक छ। सिंहदरबारमा बस्ने हो भने जनताको समस्या समाधान गर्नुपर्छ। त्यसकारण सारा जनता सचेत हुनुपर्छ। 35 वर्ष भयो पञ्चायतको विरुद्ध लडेको दाबी गरेर सडक सिंहदरबारमा गएका पार्टीहरू पालै पालो प्रधानमन्त्री मन्त्री भए, तर जनताको समस्या समाधान भएन, जनताको देशको समस्या समाधान भएन, देश झन्झन आर्थिक रूपले कमजोर भइरहेको छ। र अर्को यहाँ गोर्खा भर्तीको कुरा आएको छ। गोर्खा भर्ती खारेज हुनैपर्छ। सुगौली सन्धिपछि नेपाली युवालाई अङ्ग्रेजले आफ्नो सेनामा भर्ना गर्ने लागि लगेको हो, त्यसैलाई गोर्खा सेना भन्ने रहेछ। र यो गोर्खा सेनालाई अमेरिकाको राजदूतले संयुक्त राष्ट्र सङ्घमा भाडाको सिपाही पैसा पायो भने जुनसुकै देशमा पनि लड्न जाने नेपाली सेना भनेर हेला गरेको हुनाले हामी नेपाली हाम्रो देशको लागि लड्ने हो, हाम्रो देश विकासको गर्नको लागि बाँच्ने हो, कुनै देशको भाडाको सिपाही होइन। त्यसकारण यो गोर्खा भर्ती खारेज हुनुपर्छ। र यो गोर्खा भर्तीकै सिलसिला हो। अहिले नेपाली युवा 1 करोडलाई विदेशमा वैदेशिक रोजगारी भनेर पठाएको, पैसा पाउने भएपछि जुनसुकै देशमा हामीले काम गर्नु पर्यो। काम कस्तो? 3D, गाह्रो, खतरा र फोहोर ठाउँमा, डर्टी, डेन्जरस एन्ड डिफिकल्ट, त्यस्तो ठाउँमा काम गराउने विदेशमा। आज हामी नेपालीको अवस्था यो छ। त्यसकारण यो गोर्खा भर्तीकै सिलसिला वैदेशिक रोजगारी खारेज गर्ने र म्यान पावर कम्पनीहरू खारेज हुनुपर्छ र नेपाली युवालाई सरकारले नेपालभित्र रोजगारी दिनुपर्छ, अनि मात्र हाम्रो देश विकास हुन्छ। र साथसाथै यो सुगौली सन्धिमा नालापानीको युद्ध भएको थियो। नालापानीको युद्धमा नालापानीका नेपालीहरू, नेपाली मूलकै मान्छे थिए त्यहाँ, अहिले पनि नेपाली मूलका मान्छे बस्छ। नेपालीले नै अङ्ग्रेजहरूलाई पानीको मुहान देखाइदियो र अङ्ग्रेजहरूले पानीको मुहान थुनिदिएपछि नेपाली सेनाले अङ्ग्रेजसँग खानेपानी नहुँदाखेरि लड्न सकेन र हाम्रो देश गुम्यो। त्यसकारण यस सरकारमा जानेहरूले यो सोच्नुपर्छ, को को देशद्रोहीहरू हो, सरकारभित्र को को घुसेको छ, विदेशीलाई सबै नेपालको कुरा बताउने, सिंहदरबारमा मात्र बसेर हुन्न, देशद्रोहीहरूलाई चिन्नुपर्छ सरकारले। र साथसाथै अहिले यो जुन अहिलेको यो स्थिति छ, यसमा यो भद्रगोल स्थिति छ, यसलाई सरकारले सम्हाल्नुपर्छ र सम्हाल्न नसकेमा सिंहदरबारबाट निस्कनुपर्छ। र साथसाथै अहिले चीन र फिलिपिन्स, चीनको ताइवान बारे पनि विवाद छ। चीनको यो चीन सागर भन्ने छ, चीनको दक्षिणी चीन सागर, त्यहाँ अहिले फिलिपिन्सले अवरोध गरेको छ, त्यहाँ उपद्रव गरेको छ, त्यसलाई अमेरिकाले हतियार दिएको छ फिलिपिन्सलाई। त्यसकारण हामीले फिलिपिन्सलाई अमेरिकी हतियार पाएर जसरी युक्रेनले रुस विरुद्ध युद्ध गर्यो, इजरायलले प्यालेस्टाइन विरुद्ध युद्ध गर्यो, त्यस्तो काम गर्नुहुन्न फिलिपिन्सले। र चीनले जवाफ पनि दिएको छ। आजै हामीले पत्र पत्रिकामा थाहा पायौँ, चीनले फिलिपिन्सलाई आगोसँग नखेल्नु, जल्नुपर्छ फिलिपिन्सलाई, त्यो जवाफ दिएको छ। त्यसकारण हामी सारा जनताले यो कुरा बुझ्नुपर्छ, संसारमा कहाँ कहाँ अन्याय अत्याचार भएको छ साम्राज्यवादीहरूबाट, सार्वभौम देशहरूमाथि कहाँ कहाँ आक्रमण भइरहेको छ, त्यो हामीले अध्ययन गरेर विरोध गर्नु जरुरी छ। र मजदुर साथीहरूले पनि थप यसबारे छलफल र चिन्तन गर्नुहुनेछ र आफ्नो आर्थिक मागको साथसाथै राजनीतिक र अन्तर्राष्ट्रिय विषयहरूमा पनि अध्ययन र छलफल गर्नुहुने अपेक्षासहित फेरि एकपटक मजदुर साथीहरूलाई, नेपाल क्रान्तिकारी मजदुर सङ्घका साथीहरूलाई यो कार्यक्रमको निम्ति धन्यवाद दिन चाहन्छु। धन्यवाद।